हाइकिङ भनेको हिँड्ने नै हो, हिँडेरै जानु मजा हुन्छ। दुईटै हातमा लड्डु हुँदैन।
2 घन्टा चाहिँ कसेर हिँड्दा जानु, 2 घन्टा झर्नु।
कहाँ हिँडेको साथी? दाजुको एउटा खुट्टा छैन, भाइको दुईटै खुट्टा छैन। घरबाट हिँड्यौँ, गन्तव्य चाहिँ सोचेको चुली पोखरी, घरबाट हिँडाइछ 2 बजी। अब कहाँसम्म पुगेको हाम्रा मान्छेहरू उल्टो घर नपुगिकन युट्युबमा हेरेर चित्त बुझाउनेहरू पनि यता छ। राम्रो त छैन, त्यहाँ जाँदा झन् हावा छ। हामी आइपुग्यौँ मुन्दुम मल्ला, मुन्दुम मल्ला भन्छ है सचिन, मधुमल्ला। अब यो बजार खै ट्राफिक कतातिर हुन्छ?
कता पो जानुभयो? उता गइसक्नु भयो?
पुल
पोखरी चाहिँ कहाँ हो?
खोला तिम्बुङ। आमा, यहाँनिर तिम्बुङको कुरा आइसक्यो त हौ। बिजोक रमाइलो छ। चुली पोखरी राम्रै ए सानो। आमा,
गाडीमा हो भने पर साखरेबाट जान्छ, यहाँबाट 2 घन्टा चाहिँ कसेर हिँड्दा जानु, 2 घन्टा झर्नु।
आमा,
ए उताबाट चाहिँ यसो चाहिँ हिँडेर जानुपर्छ यो सिँढीको बाटो।
ल, उहाँ बाजेले भन्नुभए अनुसार 2 घन्टा लाग्छ अरे। अब के गर्ने?
जाने हो भने जाउँ न त नि, उसरी भए पनि नजिकै त्यहाँदेखि चाहिँ
छिटो छिटो हिँड्दा मात्र
कपाल के गर्नुभयो?
बाइकबाट चाहिँ पोखरी पुग्छ अङ्कल?
पुग्छ पल्लो बाटो साखरे पोखरी बन्द।
नचिनेको बाटो फेरि गाह्रो होला। चोया केलाउँदै बस्नु हुँदैछ। निर्णय के भयो?
भाइको निर्णय खोला छ, अब तपाईँहरूको के छ निर्णय?
सचिन,
खोला होइन, भाइलाई त दुइटै भयो।
हाइकिङ हो कि स्विमिङ?
भाइ त अघि यस्तो गेम खेल्नु दुइटै एकछिन स्विमिङ गरेर जाने। ल
यताको
मेरो त यही हो।
म पनि जे गरे नि हुन्छ।
अनि यस्तो हुन्छ नि त फेरि दुईटै हातमा लड्डु हुँदैन। एकछिन स्विमिङ गऱ्यो भने कम्तीमा पनि 4 बज्छ, अनि माथि पुग्दा 6 बज्छ, अनि आउनु चाहिँ कहिले?
कि लागिहालौँ।
कि घरै नआउनु पर्यो?
के लाग्यो घर आएर
के लागिहाल्यो।
चुली पोखरी हिँडेको मान्छेहरूको खुँडीमा आइपुगे पछाडि एकाएक प्लान रद्द भइरहेछ। रद्द भन्दा पनि कन्फ्युजन,
बिजोग त बाइकमा अब एक घन्टा लाग्छ, जाम आम भन्ने आउँदा चाहिँ खेल्नु आउँदैन।
ओभर कन्फ्युजन।
ल जाउँ न ल, जाने हो भने।
ल ल जाउँ ल जाउँ ल भरे आएर बाइक
तर मलाई चाहिँ कस्तो भने नि, हाइकिङ भनेको हिँड्ने नै हो, हिँडेरै जानु मजा हुन्छ होइन। अब बाइकमा भनिसके पछाडि चाहिँ
रमाइलो। अल्छी लाग्यो।
अल्छी त के लाग्नु, हिँड्नु पर्दैन झन् ठिकै हो हुन चाहिँ, तर हाइकिङै राम्रो रमाइलो हुन्छ भनेको।
त्यही बाइकमा पनि झन्डै 45 मिनट लाग्छ होला।
आधी घन्टामा पुग्छ भन्नुभयो। कति ठुलो ठुलो जङ्गल हौ।
जाउँ न जाउँ।
चुली पोखरीको गन्तव्यलाई यहीँ बिट मार्दै हाम्रो चाहिँ अहिलेको अहिले तुरुन्तै
हामी अब तत्काल नै हो है, हुन चाहिँ
तत्कालीन परिवर्तित रूप खुँडी
त्यो खोलामा
परिवर्तन भएर स्विमिङ पुल यहीँको अहिलेको अहिले विस्थापित गरेर स्विमिङ खेल्ने तयारी हुँदैछ।
निर्णय भएको छ।
निर्णय म त सोझो मान्छे, अरूको निर्णयमा जी हजुर त
निर्णय चाहिँ आन्टीले नै गर्नुभएको है, तर
पोल नखुलाउ न हौ।
तानी तानी
लाग्यो है लाग्यो। अब चाहिँ खोलातिर
खेल्नुलाई हाम फालेको चाक ढुङ्गामा ड्याम आइपऱ्यो कि त्यो धमिलो थियो, पानी नै थिएन रहेछ त्यही माथि।
हाइकिङ जानु नपरेर स्विमिङ गर्नु पाएको यिनीहरू खुसीले। गर्मीको नतिजा सबजना
मैले हेर्नु त मैले
कहाँदेखि आयो?
पौडी खेल्नु आइरहेको।
दालेमको लस्सी भेटेको होला नि त।
ए लड्दै पढ्दै ए खोला तर्दै
आएका हामी
आएका
आएका हामी
देउचुरे त कसैले भनेन।
अब हेर्नु न, गर्कोलो होला कति लामो।
कुन
डायन।
दन्त्य कथा। सब खोला खेल्ने, पानी खेल्ने।
मेरो हात थाम्नु
हाम्रो त बिचरा हामी चुली पोखरी हिँडेको मान्छे खुडी पोखरीमा अल्मलिरहेको छौँ। कहाँ हिँडेको साथी?
ए साथी
बहिनी भनिन नि त, बहिनी भनिन नि त,
अच्छा, ठीक है।
साथी भन्यो नि त। हेलो भन्दै, हेलो।
आइज त्यसो भए टोक्ला टोक्ला आइज।
टोक्नु चाहिँ नपाइ ल। तेरो पो साथी रहेछ त, आयो त हौ।
निभाउँछ नि गोइन्जाल दाइले हो, आइन्जाल भाइले हो।
जलपराहरू खेलेको खेलै छन्। हाम्रो जलपराहरू पनि अब फर्ममा आउँदैछ है।
ला भाइ
पक्र कि पक्रिनु हो।
त्योभन्दा त उयो त्यस्तै भएर भन्नु न अहिले त्यसमा गाडी आयो अरे होइन, अनि आमाले गरेको अरे नानीले कस्तो माथि उठाइरहेको छ। रियल अरे त्यो फेरि रियल।
त्यो त हो त नि, तर
त्यो जित्ने चोरहरू हो नि।
यहाँ हुनुहुन्छ माछा मार्दै हुनुहुन्छ। फिसिङ। गयो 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 गयो। आमामा मुखै डुब्यो नि।
ल साथी भाइलाई पक्क लाग्ला।
फेरि आएर खेल्नु
मिलन त तलै पुग्यो त।
टोक्यो भाइ?
हजुर बग्यो
टोक्यो?
ठोक्यो।
टोक्यो कि टोकेन?
छैन।
ए
यहाँ चाहिँ हुन्छ क्या, ढिक्क बग्नु मात्रै हुन्छ।
यहाँ चाहिँ एकदमसँगले यहाँको विशेषता भनेको नै खोलामा बग्नु रहेछ। अरू केही छ यहाँ?
केही छैन, नथिङ।
अब खानेकुरा के कस्तो पाउँछ त्यो चाहिँ थाहा छैन। एक्सपिरियन्स भन्नु पऱ्यो नि, कस्तो भयो फिल?
ढाड ठोक्यो।
त्यस्तो भन्नु त
ढाँटो के अरे? खोला कत्रो ठुलो छ अनि। ओ भाइलाई लैजाऊ न, लड्छ अहिले। ऊ
मजा भएन।
फेरि बग्ने? ल हेर, ल हेर,
ढुङ्गा छ है अलिअलि।
माछा माछा, अननोन माछा। हाम्रो माछाहरू उता। माछा आयो, माछा माछा आयो, माछा, ठुलो माछा। सानो माछाहरू उता जाँदैछ। अर्को माछा आयो, pinky fish, blue fish, pinky fish. ए नेकेड फिस आउँदै रहेछ, देख्दै देखिन नि हौ। ल डाइभ हान्न थाल्यो एउटा त, बगाइ त हाल्दो रहेछ। मिलन यहाँ दाइहरूलाई नानी काम छ न।
चुली पोखरीको भिजिटिङ समाप्त पछि फर्किँदैछ घर, लुथ्रुक्क भिजेर। अर्को भिडियोमा भेटौँ, बाई बाई।
दुईजना खुट्टा देखाउनु न, एकजना एउटा चप्पल, एकजना खुट्टा लिएर।
दाजुको एउटा खुट्टा छैन, भाइको दुइटै खुट्टा छैन।
होइन, खुट्टा त छ, चप्पल छैन।
अब चप्पल नभएपछि खुट्टा पनि छैन नि।
देखेन खुट्टा। यस्तै भयो रमझम।
सो खुँडी पोखरीदेखि बिदा हुँदैछौँ, बाई बाई।
कहाँ खुडी पोखरी आयो?
खुँडी पोखरीभरि दिनभरि खेलेर कहाँ अरे
यो पोखरी हो?
खोला? चुली पोखरीदेखि खुँडी पोखरी झरिएन त।
हो होला।
आजको खुडीको
That's why.
खुडी चाहिँ खुडा देखियो।
दामी भयो तर।
स्विमिङ भयो धुमधाम। अब भिडियो यहीँ
चप्पल गयो।
समाप्त हुँदैछ। के छ, फेरि आउने प्लान छ?
के भयो? छ, बहुत छ, बहुत।
अब नि होटल छोडेर यतै आउने हो।
यो खोलाबाट निस्किने यति तिनजनालाई लगभग लगभग 1 घन्टा लाग्यो। यसले बाई बाई साथीहरू।